नमस्ते अनि हार्दिक हार्दिक स्वागत छ तपाईलाई यो मेरो हेल्थ युट्युब च्यानलमा। आज म कुरा गर्दैछु कति बेला सेक्स गरियो भने बच्चा बस्छ वा कति बेला सेक्स गरियो भने बच्चा बस्दैन। यो विषयमा म तपाईलाई विस्तृत कुरा गर्छु। धेरै व्यक्तिलाई धेरै व्यक्तिको जिज्ञासा हुन्छ ताकि कति बेला सेक्स गरौँ बच्चा नबस्नको लागि वा कति बेला सेक्स गरौँ बच्चा बस्नको लागि। यो दुईटै कुरा, बच्चा नबस्न पनि कति बेला सेक्स गर्ने, बच्चा बस्न पनि कति बेला सेक्स गर्ने, यो दुईटै कुरा जान्न अत्यन्तै जरुरी छ। त्यसैले यो भिडियो तपाईँको माझमा ल्याउँदैछु। कति बेला बच्चा बस्छ त्यो पनि भन्छु, कति बेला गर्दा बच्चा बस्दैन त्यो पनि भन्छु। धेरै व्यक्तिलाई होइन सम्पूर्ण व्यक्तिलाई थाहा छ नि, जाँड रक्सी चुरोट खैनी खान हुन्न, यो खायो भने भोलि गम्भीर खालको क्यान्सर जस्ता विभिन्न गम्भीर रोग लाग्न सक्छ भन्ने सबैले थाहा छ, तर पनि मान्छेले खान छोड्दैनन्। त्यस्तै सेक्स पनि असुरक्षित गर्न हुँदैन, बिना कन्डम सेक्स गर्न हुँदैन, विभिन्न खालका रोग लाग्न सक्छ थाहा छ, तर पनि पाएको बेला छोड्दैनन्। चोरी लुकुछुपी गर्न हुँदैन, घर व्यवहार बिग्रन्छ थाहा छ, तर पनि पाएको बेला हो, जिन्दगी यही हो, छोड्दैनन्। यो हो व्यवहारिक कुरा। अब यही कुरामा चाहिँ मुख्य चुरो कुरो लुकेको के छ भने जब सेक्स भइसक्छ, सेक्स भइसकेपछि अनि बल्ल डर लाग्छ, अब बच्चा पो बस्ने हो कि, बच्चा बस्यो भने त मेरो जिन्दगी त सकियो। अब जिन्दगी तपाईँको हो, मजा लिने तपाईँले हो, त्यो तपाईँकै हातमा छोड्दै आज म कुरा गर्छु बच्चा नबस्नको लागि कति बेला सेक्स गर्ने। तपाईँले लुकी चोरी खाँदाखेरि चाहिँ कति बेला लुकी चोरी खानुभयो भने बच्चा बस्दैन, र यदि आफ्नै घरमा हो र तपाईँले सेक्स गर्नुहुन्छ तर बच्चा बसिराखेको छैन भने कति बेला सेक्स गर्नुभयो भने बच्चा बस्छ। यो दुइटै कुरो म तपाईँलाई आज एकदमै सजिलो भाषामा भन्छु। सबभन्दा पहिला कुरा गरौँ बच्चा नबस्नको लागि कति बेला सेक्स गर्ने। आफूले सेक्स गर्नुभन्दा पहिला तपाईँले सानो वार्तालाप गर्नुपर्छ। आफ्नो केटी साथीसँग दुईटा कुरा अनिवार्य सोध्नुपर्छ, त्यो हो एउटा मिन्स कहिले भएको हो र अर्को सोध्नुपर्छ मिन्स प्रत्येक महिना उस्तै उस्तै समयमा रेगुलर हुन्छ कि हुँदैन, धेरै छिटो वा धेरै ढिलो हुन्छ वा सही समयमा चाहिँ भइराख्छ, त्यो कुरा सोध्न अत्यन्तै जरुरी छ। यसको लागि सबभन्दा पहिला मिन्स कहिले भएको हो अनि सोध्ने मिन्स सधैँ रेगुलर हुन्छ कि हुँदैन। यो दुईटा कुरा सोध्नुभयो भने अब तपाईँले फ्याट्ट निकाल्न सक्नुहुन्छ कति बेला सेक्स गर्ने। आज सेक्स गर्दैछु भने आज भर्खरै सोद्धाखेरि ठ्याक्क थाहा पाउनुहुन्छ आज मैले सेक्स गरेर वीर्यभित्र पसाएँ भने बच्चा बस्छ कि बस्दैन भनेर तपाईँले ठ्याट्टै आजै अहिले थाहा पाउनुहुन्छ। तपाईँले सेक्स गर्दा गर्दै रेगुलर हुँदैन एन्सर आउने बित्तिकै तपाईँ असुरक्षित हुनुहुन्छ। बच्चा बस्न सक्छ कि त कन्डम प्रयोग गर्नुहोस् कि त वीर्य पुरै बाहिर फाल्नुहोस् र गर्भ नबस्ने गरेर सेक्स गर्नुहोस्। र मिन्स यदि रेगुलर हुन्छ भने कहिले भएको हो सोध्नुहोस्। र यदि मिन्स भएको आज 7 दिन कटेको छैन, 7 दिन पहिल्यै छ, भर्खरै 7 दिन भएको छ भने तपाईँ मजाले सेक्स गर्नुहोस् र यौन आनन्द लिनुहोस्। तर 7 दिन कटिसक्यो, 7 दिन कटिसक्यो भने गर्भ बस्न सक्छ, तपाईँ एकदमै सचेत हुनुपर्छ। 7 दिन कटिसके पछाडि अझै फेरि दिन गन्दै जानुहोस् र यदि 20 दिन पनि कटिसकेको छ भने मजाले सेक्स गर्नुहोस्, 20 दिन पछाडि पनि बच्चा बस्दैन। यदि 7 दिन र 20 दिनको बिचमा तपाईँ सेक्स गर्दै हुनुहुन्छ भने कृपया होसियार रहनुहोस्, तपाईँको बच्चा बस्न सक्छ। तपाईँ त्यति बेला कि त कन्डम प्रयोग गर्नुहोस् कि त वीर्य पुरै बाहिर फाल्नुहोस्, बच्चा नबस्ने गरेर सेक्स गर्नुहोस्। मिन्स भएको 7 दिनसम्म एकदमै सेफ छ, तपाईँ मजाले सेक्स गर्नुहोस्, बच्चा बस्दैन। मिन्स भएको 20 दिन कटिसक्यो आज, मजाले सेक्स गर्नुहोस्, बच्चा बस्दैन। यदि मिन्स भएको 7 दिन कट्यो तर 20 दिन कटेको छैन, मिन्स भएको 7 दिन र 20 दिनको बिचमा छ भने तपाईँ सेक्स गर्दाखेरि एकदमै होसियार हुनुहोस् कि बच्चा बस्न सक्छ, कि त कन्डम प्रयोग गर्नुहोस् कि त वीर्य पुरै बाहिर फाल्नुहोस्। परिवार नियोजनको साधन अवश्य पनि प्रयोग गर्नुहोस्। याद राख्नुहोस्, तपाईँ बाहिर अन्यत्र कतै नयाँ व्यक्तिसँग यौन सम्पर्क गर्दै हुनुहुन्छ भने तपाईँलाई कुनै पनि यौनजन्य सरुवा रोग लाग्न सक्छ। तपाईँले कन्डम प्रयोग गर्न अत्यन्तै जरुरी छ। अब कुरा गरौँ बच्चा बस्नको लागि ठ्याक्कै कति दिनमा सेक्स गर्ने, ठ्याक्कै कति दिनमा यौन सम्पर्क गरियो भने बच्चा बस्छ।
यसको लागि पनि तपाईले दुईटा कुरा थाहा पाउनु अत्यन्त जरुरी छ। कुरा त्यही हो, यदि मिन्स रेगुलर हुन्छ कि हुँदैन। मिन्स रेगुलर हुन्छ भने ठिक छ, मिन्स भएको ठिक 10 देखि 15 दिनको बिचमा कन्टिन्यू सेक्स गर्नुहोस्, बच्चा अवश्य बस्न सक्छ। मिन्स रेगुलर हुँदैन भने तपाईले दिन गनेर तपाई यो दिन बच्चा बस्छ भनेर कन्फर्म हुन सकिँदैन। त्यसको लागि तपाईले सधैँभरि सेक्स गरिराख्नुपर्छ, जहिले पनि बच्चा बस्न सक्छ। यसको कारण के हो भने मिन्स भएको ठिक 14 दिनमा यदि उसको महिनावारीको दिन चाहिँ 28 दिनमा, हरेक दिन हरेक महिनाको 28 दिनमा मिन्स हुन्छ भने त्यसको ठिक आधा 14 दिनमा महिलाको ओभरीबाट अन्डा निस्कन्छ र त्यति बेलै यौन सम्पर्क गरियो र वीर्यभित्र पस्यो भने त्यहाँको शुक्रकीट र अन्डाको मिलन हुन्छ र बच्चा बस्छ ठिक 14 दिनमा। तर महिलाको योनिमा वीर्यभित्र गइसकेपछि लगभग लगभग 5 दिनसम्म वीर्य जिउँदै बस्ने भएको हुँदा, शुक्रकीट जिउँदै बस्ने भएको हुँदा 5 दिन पहिला सेक्स गरे पनि पाँचौँ दिनसम्म वीर्य जिउँदै हुन्छ, पाँचौँ दिनमा नै अन्डा निस्क्यो भने बच्चा बस्न सक्छ। त्यसकारणले 7 दिनदेखि बच्चा बस्ने सम्भावना हुन्छ भनेर मैले भने। तर मेन्सुरेसन रेगुलर हुँदैन, धेरै छोटो छ वा मेन्सुरेसनको दिन या धेरै लामो छ भने बच्चा जहिले पनि बस्न सक्छ, किनकि अन्डा जहिले पनि निस्कन सक्छ, त्यसको कुनै भर हुँदैन। कुनै बेला छिटो मिन्स हुन्छ, कुनै बेला ढिलो हुन्छ भने अन्डा जहिले पनि निस्कन सक्छ। अन्डा कहिले निस्कन्छ थाहा नभएपछि कुन दिन सेक्स गर्ने भन्ने कुराको पनि पूर्ण जानकारी हुँदैन। त्यसको लागि तपाईँले सधैँभरि सेक्स गरिराख्नुहोस्, जहिले पनि अन्डा निस्कन सक्छ। अन्डा निस्केको दिनमा सेक्स भयो भने बच्चा अवश्य पनि बस्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट र धेरैभन्दा धेरै सेयर गर्नुहोला र यस्तै यस्तै रहस्यमूलक एकदमै महत्त्वपूर्ण जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद।